नमस्कार, कार्यक्रम संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम संवाद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। कार्यक्रम संवादमा कहिलेकाहीँ हामी राजनीतिको कुरा गर्छौँ, कहिलेकाहीँ शिक्षा, स्वास्थ्य लगायत आधारभूत आवश्यकता परिपूर्तिका लागि सरकार र गैर सरकारी क्षेत्रबाट भइरहेका काम कारवाही र यसको प्रभावको बारेमा पनि छलफल गर्ने गर्छौँ। कहिले शिक्षा, स्वास्थ्यसँगै सङ्गीत र साहित्यको विषयमा पनि कार्यक्रम संवादमा छलफल गर्ने गर्छौँ। आजको कार्यक्रम संवादमा हामीसँग सङ्गीतकार, गायक तथा साहित्यकार सन्तोष श्रेष्ठ हुनुहुन्छ। अन्तर्राष्ट्रिय 50 भाषाका गीतमा सङ्गीत दिएर विश्व कीर्तिमान समेत उहाँले कायम गरिसक्नु भएको छ। यहाँलाई हार्दिक स्वागत छ श्रेष्ठ।
धन्यवाद लील सर। सबै दर्शक श्रोताहरूमा हार्दिक नमस्कार।
पछिल्लो समयमा बढी चर्चा तपाईँको बारेमा किन भइरहेको छ भने लक्ष्मीप्रसाद देवकोटाले आफ्नो जीवनकालमा दुईवटा गजल लेख्नुभयो, त्यसमध्येको एउटा गजलमा तपाईँले सङ्गीत र स्वर दिनुभयो। बढी यो यत्रो महत्त्वपूर्ण काम तपाईँले गर्नुभयो, कसरी गर्नुभयो भन्ने बारेमा धेरै विवरणहरू सार्वजनिक भइराखेका छन्। त्यसैबाट अगाडि अगाडि बढौँ न, कसरी यो सम्भव भयो? तयारी चाँडो हो कि ढिलो हो?
मेरो लागि यो ठिक समय हो भन्ने लाग्छ। हामीले अब जे काम जतिखेर गर्छौँ त्यसका लागि त्यो ठिक समय हो, होइन? श्रद्धेय महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यू बहुआयामिक व्यक्तित्व हो लेखनमा भन्ने कुरामा त त्यो हामीले यसको बारेमा ब्रिफिङ गर्न आवश्यक पनि रहेन। तर त्यो विधागत रूपमा गजल पनि उहाँद्वारा लेखिएको छ भन्ने कुराहरू चाहिँ कमै सङ्गीतकर्मीहरूलाई जानकारी भयो भनेर बुझौँ न। किनभने झन्डै हामी शताब्दीपछि यो सङ्गीतबद्ध गरेर गायनमा ल्याउने जुन एउटा मैले प्रयास गरेँ, त्यसको सबैतिरबाट एक प्रकारको प्रशंसा पनि प्राप्त भइरहेको छ। अहिले अब गजलको गीतको जुन खालको नेपाली सङ्गीतले जुन बाटो अवलम्बन गरिरहेको छ त्योभन्दा यो अलिकति बेग्लै खालको बाटोमा हिँड्न खोजेको हो भन्ने चाहिँ मलाई लाग्छ। यो अर्थमा कि आज भोलि गजलकारभन्दा पनि गजल लेख्नेहरूको सङ्ख्या बढिरहेको अवस्थामा, यो मैले गुणस्तरसँग जोडिरहेको छु, त्यो अवस्थामा महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको जुन गजल अब त्यो कतिपयलाई अब भाषा अध्ययन गर्नेहरूलाई जानकारी हुनसक्छ, अध्ययन नगर्नेहरूलाई जस्तो सावित्री सत्यवान नाटकभित्र रहेको एउटा 6 लाइनको गजल, अब यो सार्वजनिक समारोहमा महाकविका सुपुत्र प्रोफेसर डाक्टर पद्मप्रसाद शर्माज्यूले भनेअनुसार देवकोटाको सबैभन्दा पहिलो कृति तयार भएको कृति हो यो भन्ने कुरा अस्ति उहाँले सार्वजनिक गर्नुभयो।
सावित्री सत्यवान।
सावित्री सत्यवान भन्ने यसको एउटा ऐतिहासिक महत्त्व यसै पनि छ भन्ने बुझिन्छ। त्यसभित्र पनि रहेको यो गजलको बारेमा जुन डाक्टर कृष्णहरि बरालज्यूले गजलमा विद्यावारिधि गर्दाखेरि त्यो खोज्नुभयो या नाटकहरूको अध्ययन गर्दै जाँदा सावित्री सत्यवान पनि अध्ययन गर्दा ती 6 लाइनहरू भेटिए।
जस्तो तपाईँले पनि भन्नुभएको छ कि यो जुन डाक्टर कृष्णहरि बरालले पुस्तक लेख्नुभयो गजल सिद्धान्तको बारेमा, त्यो अध्ययन गर्दै जाँदाखेरि चाहिँ त्यो फेला परेको तपाईँले भन्नुभएको छ। डाक्टर कृष्णहरि बरालले यो पनि गजल छ भन्ने कुरा त्योभन्दा पहिल्यै भन्नुभएको थियो अथवा तपाईँले यो पुस्तक पढ्दै गर्दाखेरि पत्ता लगाएर फेरि डाक्टर बरालसँग भेट भयो, कुराकानी भयो?
अब यस्तो पनि छ, यो यसको खास के थियो भने अझ अघिको पृष्ठभूमि चाहिँ अलि अगाडि लगभग 10 वर्षै भयो जस्तो लाग्छ मलाई। त्यो अगाडि एउटा सावित्री सत्यवानको बारेमा गीतकार नृपध्वज खड्कासँग मेरो सहकार्य हुँदाखेरि उहाँले 32 सालतिरै मैले एउटा चाहिँ देवकोटाको सिर्जना यसरी पढ्थेँ भन्ने त्यो 2 रुपियाँ 50 पैसा मूल्य भएको साझा प्रकाशनको त्यतिखेर नै उहाँले चाहिँ देखाउनु भएको थियो त्यो मलाई
सावित्री सत्यवान,
सावित्री सत्यवान पुस्तक चाहिँ देखाउनु भएको थियो। पछि त्यहाँभित्र खोजेर अब त्यसलाई त्यति ध्यान दिएन भनौँ न, त्यो सिर्जना छ देवकोटाको भन्ने भयो।
गजल संरचना जस्तो जस्तो पनि छ भन्ने पनि भयो। मैले अब व्यावसायिक रूपमा काम गरिरहँदा त्यसलाई त्यति ध्यान पनि दिएन, तर त्यो एक प्रकारको एउटा सिग्नल चाहिँ दिनुभएको थियो होइन। पछि कृष्णहरि बराल सरको गजल सिद्धान्त र परम्परा हात परिसकेपछि त्योभित्र देवकोटा भन्ने शीर्षकमा विभिन्न गजलकारहरूको उहाँले त्यसलाई विवरण प्रस्तुत गर्ने क्रममा देवकोटाको बारेमा लेख्दाखेरि सावित्री सत्यवान नाटकभित्र एउटा पूर्ण गजल छ। आकाशमा शशि छन्, पृथ्वी बसेर रुन्छु, ती मेघका अटाली हेरेर नेत्र धुन्छु। त्यो उल्लेख गरिसकेपछि फेरि मैले सावित्री सत्यवान नाटकको पुस्तक खोजेर अनि त्यसलाई अध्ययन गर्दाखेरि त्यसमा गजल 3 शेरको 6 लाइनको एउटा पूर्ण गजल उहाँले भनी पनि सक्नुभएको। त्यो अध्ययन गरिसकेपछि गजल रहेछ भन्ने भयो। अनि भेटमा मैले यो हजुरले लेखेअनुसारको मैले पढेँ पनि, अनि त्यो किताब ल्याएर पनि हेर्दाखेरि गजल लाग्यो सर भनेपछि ल तपाईँ गर्नुहोस् राम्रो पनि हुन्छ पनि भन्नुभयो।
भनेर उहाँले भन्नु। त्यो चाहिँ कहिले कति वर्ष अगाडिको कुरा त?
त्यो झन्डै यो 4 वर्ष अगाडिको कुरा हो। 4 वर्ष पछि आएर अहिले यसलाई चाहिँ जुन रेकर्डिङ गरेर सार्वजनिक गर्ने त्यो एउटा ठुलो अभाग्य मैले प्राप्त गरेँ भन्ने मलाई लाग्छ।
तपाईँले अब विभिन्न अन्तर्राष्ट्रिय भाषाका गीतहरूमा पनि सङ्गीत भरिराखेको र आफैले पनि बिचमा उपन्यास लेख्नुभयो, अरू जीवनको आरोह अवरोह त भइ नै हाल्यो। 4 वर्ष यो ठिकै लाग्यो कि अथवा अझै चाँडो पनि गर्न सकिन्थ्यो? ढिला हुनुको कारण पनि केही तपाईँसँग होला, किनकि तपाईँले जुन एउटा ऐतिहासिक यो त कसैले गरेको थिएन, लक्ष्मीप्रसाद देवकोटाले पहिलो कुरा त गजल लेख्नु भएको थियो कि थिएन भन्ने नै धेरैलाई त्यो थाहा थिएन, जतिलाई थियो त्यति मध्येमा कसैले गर्न पनि सक्थ्यो। तपाईँले ढिला गर्नुभयो अथवा चाँडो भयो?
यो मलाई ठिकै टाइम जस्तो लाग्छ, किनभने अब सिर्जना देवकोटाको 100 वर्ष पछाडि गर्दाखेरि त ढिलो भइरहेको छैन भन्दाखेरि मलाई लागेको के भने यो मैले हतार किन गर्न चाहन्न थिएँ भने अन्य स्रष्टा र महाकवि देवकोटामा हामी स्रष्टाको दृष्टिकोणबाट हेऱ्यौँ भने त सबैको सिर्जनाको महत्त्व बराबर नै हो। तर यो के भने एक विशिष्ट जुन एउटा विराट प्रतिभा उहाँको सिर्जना त्यो पनि गजल, त्यसमाथि मैले केवल रहर मात्रै व्यक्त गर्न खोजेँ भने त्यसमाथि अन्याय होला कि भन्ने हिसाबले यो बिचमा 4 वर्ष किन लाग्यो भने त्यो छन्दबद्ध या चाहिँ बहरबद्ध हिसाबले कसरी बनाइएको छ भन्ने कुरामा पनि म फेरि त्यसको कुनै भाषिक प्रश्न पनि नउठोस्, साङ्गीतिक हिसाबले म त्यसको निरूपण गरौँला भनेर पनि त्यसमा म लागेँ। अनि त्यसको लागि आफैमा गजलकार, कवि, समालोचक, संस्कृत विश्वविद्यालय दाङमा पढाउनुहुन्छ नारायण नेपालज्यू, उहाँसँग पनि यसको बारेमा मैले केही छलफल गरेँ। हेर्दाखेरि यो दिक्पाल छन्दसँग नजिक नजिक भन्ने जस्तो पनि कुरा आयो। पछि यो छन्दबद्ध भन्दा पनि बढी चाहिँ बहरमै छ, उहाँले गजलै भनेर उल्लेख नगरे तापनि जुन गजलको संरचनागत जुन एउटा शास्त्रीय बहरबद्ध लेख्ने पद्धति छ त्यसमा चाहिँ यो मुजारेमा छ भनिसकेपछि त्यसलाई त्यही अनुसारको तयारी गरेर यसलाई सङ्गीतबद्ध गायनमा
भनेको यो 4 वर्ष लाग्नु भनेको अध्ययन अनुसन्धान तयारीमै लाग्यो भन्दा बढी सुहाउने भयो।
यसको तयारी नै एउटा म बाँच्नुपर्ने जुन व्यावसायिक जीवन छ नि, मेरो आफ्नो साङ्गीतिक कर्म, पेसागत कर्म, त्यसलाई पनि मध्यनजर राख्नु पर्यो, भोकै त बाँच्न सकिँदैन। अर्को कुरा फेरि यो यति ऐतिहासिक महत्त्वपूर्ण सिर्जनालाई त्यति हतारमै गर्नुपर्ने पनि होइन जस्तो लाग्यो। अर्को कुरा एउटै सङ्गीतले मात्रै पनि फेरि चित्त नबुझेर यसलाई विविध तरिकाले गर्दा कसरी हुन्छ भन्ने कुराहरूमा पनि म लागेँ। यसलाई कम्तीमा पनि 4-5 तरिकाले गर्दाखेरि त्यो फेरि म आफैमा त्यत्रो भयङ्कर व्यावसायिक गायक पनि होइन, एउटा महत्त्वपूर्ण सिर्जनालाई आफ्नै स्वरमा गरौँ भन्ने हिसाबले पनि त्यसको अभ्यासको लागि पनि केही समय व्यतीत भयो, जो गर्दा 4 वर्ष जति लाग्यो।
यसलाई लोकार्पण गर्दाखेरि पनि तपाईँले भन्नुभयो कि यो कतिपयले गीत भनेर पनि यसको टिका टिप्पणी भएको पाइन्छ र गजलको साँच्चीकै सैद्धान्तिक रूपमा गजलकैसँग त्यो 1देखि 100 अथवा त्यो छेउदेखि टुप्पा ठेलादेखि माथिसम्म सबै मिल्दैन होइन, सरसर्ती हेर्दाखेरि पनि यो गजल नै हो भन्ने कुरामा तपाईँ त्यो अझै निश्चित भइसक्नुभयो कि अथवा यसबारेमा अरू टिका टिप्पणी पनि हुन सक्ने प्रशस्तै ठाउँहरू छन्?
मलाई लाग्छ अब टिप्पणीका लागि नै टिप्पणी गर्ने हो भने त ठाउँ होलान् होइन, नत्र भने मलाई के लाग्छ भने कुनै पनि विषयको विषयगत विज्ञ मान्छेहरूले नै त्यसको निरूपण गर्ने हो। अब हामी कस्तो छ भने आज 100 वर्षसम्म नसुनिएको महाकविज्यूले कहाँ गजल लेख्नुभयो होला, या चाहिँ गजलकारै बनाउन खोजे, गजलकारकै रूपमा ल्याउन पनि के आवश्यक, यस्ता आवाजहरू नआएका पनि होइनन्। तर के भने कम्तीमा पनि अरूले बोल्नु र भाषै पढेका मान्छेहरूले बोल्दाखेरि अलिकति संयमित भएर बोल्नुपर्छ जस्तो पनि मलाई लाग्छ। कम्तीमा पनि देवकोटाका कृतिहरूमध्ये सावित्री सत्यवान प्रथम कृति भन्ने अहिले उहाँको छोरा पद्म सरले बोलिसकेपछि अब फेरि यो एउटा बहसको विषय या खोजको विषय भयो। अनि त्यसपछि त्यो भित्र त्यो किताब ल्याएर पढिसकेपछि त्यहाँ गजल छ कि छैन भन्ने कुरा पढ्नु पर्यो पहिला। नपढेर होइन होला त्यत्तिकै त भन्नु भएन नि। त्यसले गर्दा के हो भन्नका लागि आफै त्यो किताब अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो, अनि गजलको संरचनागत अध्ययन पनि हुनु पर्यो। त्यसले गर्दा जुन एउटा बहर कायम हुने हो 14 अक्षरको, त्यो पूर्ण 6वटै लाइनमा त्यो कायम छ। र हामी चाहिँ गजलका लागि बहर भनेको एउटा लय हो, त्यसमा लयको समानतामा कुनै विवाद छैन। भएको भए मलाई गाउनका लागि त्यसले अप्ठ्यारो महसुस गराउँथ्यो होला, त्यो कतै पनि अप्ठ्यारो महसुस गराएन। त्यसले गर्दा लयको समानता त्यहाँ बहर छ। र काफिया महत्त्वपूर्ण कुरा हो, गीतमा हामी अन्त्यानुप्रास भन्छौँ, त्यो कायम छ। जस्तो रुन्छु, हुन्छु, छुन्छु र चल्मलिन्छु भन्ने चाहिँ जस्तो ध्वनि विज्ञान अनुसार उकार ध्वनि चाहिँ छवटै तिनवटै लाइनको अन्त्यमा उकार ध्वनि चाहिँ समान उकार ध्वनि कायम छ। त्यसले गर्दाखेरि त्यो गजल होइन भन्ने कुरा सम्भवतः त्यो विरोधका लागि विरोध मात्रै हो, या देवकोटाको जुन गजलीय लेखनलाई स्वीकार नगर्नु त्यसका विज्ञहरूले बोलिसकेपछि, जस्तो डाक्टर कृष्णहरि बराल त त्यसको विज्ञ विद्यावारिधि गर्नुभएको छ, अनि अस्ति जस्तो घनेन्द्र ओझाले पनि त्यसका बारेमा समालोचना लेखिसक्नु भएको छ, उहाँले पनि त्यसको बारेमा के हो भनेर बोल्नुभयो। त्यसले गर्दा अब विरोधका लागि मात्रै विरोध गर्ने हो भने मात्रै हो, नत्र भने महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले आकाशमा शशि छन् भन्ने जुन गजल लेख्नुभयो त्यो गजल नै हो। गजल लेख्नेहरूका लागि त एउटा यो ऐतिहासिक र महत्त्वपूर्ण विषय अगाडि आयो नै, र विधागत रूपमा पनि उहाँको जुन एउटा विराट प्रतिभा र बहुआयामिक विधालाई अझ एउटा अर्को विधा जनमानसमा यसले साङ्गीतिक रूपसहित आउने अवसर प्राप्त गर्यो र त्यसमा जुन जोडिने मौका मैले पाएँ त्यसको लागि मैले आफूलाई असाध्यै भाग्यमानी सम्झिएको छु।
यो गजल चाहिँ कस्तो बन्यो भन्ने बारेमा, कसरी बन्यो भन्ने बारेमा चाहिँ हामी छलफल गरिरहेका छौँ। त्यस कारणले हामी अलिकति त्यो सुन्छौँ पनि, यहाँले कसरी जसरी 4 वर्षको मेहनत अध्ययन अनुसन्धानपछि तयार बनाउनु भयो, अलिकति सुन्छौँ यसलाई।
नसुनौँ भन्न पनि गाह्रो हुन्छ होइन, यो बिना वाद्ययन्त्र हामीले प्रस्तुत गर्नलाई गाह्रो हुने चिज हो। म जति सकौँला। हो आकाशमा शशि छन्, पृथ्वी बसेर रुन्छु, आकाशमा शशि छन्, पृथ्वी बसेर रुन्छु, ती मेघका अटाली हेरेर नेत्र धुन्छु, ती मेघका अटाली हेरेर नेत्र धुन्छु, आकाशमा शशि छन्, पृथ्वी बसेर रुन्छु, पृथ्वी बसेर रुन्छु। धन्यवाद।
यो सुनिसकेपछि जसरी हामी शब्द शक्तिको कुरा गर्छौँ, सिधा गाउने बित्तिकै अथवा पढ्ने बित्तिकै त्यसको सिधा अर्थ लाग्ने एउटा कुरा छ र यो गजल सुन्दै गर्दाखेरि कतिपयलाई यो भन्न खोजेको के हो भन्ने कुरा पनि सायद सम्झन कहीँ न कहीँ त्यो यस्तो अन्यलता जस्तो कहीँ न कहीँ देखिन्छ र जति जति गहिरिँदै यसलाई सुन्दै गयो त्यति यसको अर्थ बुझिँदै जाने स्थिति देखिन्छ। तपाईँले यो यसलाई रेकर्ड गर्ने कुरा, यसको सङ्गीत बनाउने कुरादेखि लिएर आउँदाखेरि चाहिँ यो यसले भन्न खोजेको, यसले दिन खोजेको अर्थ चाहिँ के हो, आज चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ यही हो भन्ने मलाई लाग्छ। यसलाई हामीले ठ्याक्कै एउटा यो नाटकभित्रको एउटा प्लट भनौँ न, त्यो मात्रै सुन्दाखेरि चाहिँ के हो यो भन्ने जस्तो पनि लाग्न सक्छ। त्यसैका लागि मैले भने नि, जस्तो सावित्री सत्यवान नाटकलाई हामीले पढ्दै पढ्दै आयौँ भने त्यो बिचमा एउटा यो गजल आइपुग्छ, जुन यसको जुन एउटा वियोगान्त भाव छ। अब यदि हामी सबैसँग
भनेको यो शृङ्गारिकसँग सम्बन्धित छ कि प्रकृतिसँग सम्बन्धित छ कि अथवा यसले कहाँनिर कसरी जोड्छ त्यो समग्र नाटकलाई?
होइन, यसले त प्रकृतिलाई पनि जोड्छ, प्रेमलाई पनि जोड्छ, तर त्यो वियोगान्त भाव चाहिँ हो होइन। अब आकाशमा शशि छन् पृथ्वी बसेर रुन्छु, तिमीका अटाली हेरेर नेत्र धुन्छु, जुनमा सुरेली खेली मन पुग्न खोज्छ माथि, ओर्लन्छ बिचबाट हेर्दा झसङ्ग हुन्छु। जुन अनि तेस्रो शेरमा आउँदाखेरि जुन ऐना तलाउ बन्छ भने चाहिँ त्यो रोएको आँसु वियोगमा रुँदाखेरि जसरी त्यो एउटा तलाउ निर्माण हुन्छ र त्यो तलाउ नै ऐना बन्छ होइन। त्यो भने त्यति डेप्थको भाव, त्यो बिम्ब, त्यो अलङ्कार, त्यो जुन लेखनको एक प्रकारको त्यो उत्कर्ष भनौँ न मा पुगेर लेखिएको, त्यो हामी यही 6 लाइन मात्रै पढ्दाखेरि पनि लगभग लगभग अनुमान चाहिँ गर्न सक्छौँ यस्तो भन्न खोजेको भन्ने। त्यसले गर्दा हजुरको जुन प्रश्नमा त्यहाँ प्रकृति नहुने कुरो भएन, सबै हामी प्रकृति प्रदत्त नै हो। त्यसमा जुन प्रेमको एउटा वियोगान्त भावलाई जसरी पोखिएको छ त्यो हामीले एकचोटि सबैले नाटक सुरुदेखि अन्त्यसम्म पढ्यौँ भने यसलाई बिचमा राखेर सुन्दाखेरिको आनन्द अझ त्यसले आनन्द महसुस गराउँछ। अब हामीलाई के लाग्छ भने यति 6 लाइन मात्रै हेर्दा कतिले कस्तो शब्दहरूको जुन त्यसको गाम्भीर्यता छ, त्यसको गुणस्तर अलि हेभी भयो कि गजलमा पनि भन्नुहुन्छ होइन। यो क्लिष्ट पनि भनिन्छ हामीले कतिले।
क्लिष्ट प्रकारको अलि हुन्छ
त्यो गजलका लागि गजल लेखिएको होइन नि त, यो त महाकविज्यू नाटक लेख्दै गर्दा यो गजलमा पोखिनु भएको हो। त्यसले गर्दाखेरि यहाँनिर सजिलो बनाइदिनका लागि या हामीले सामान्य जुन गजल प्रेम प्रणयमा जसरी शृङ्गारिक लेख्छौँ त्यसका लागि लेखिएको पनि होइन होइन। त्यो जुन नाटकको भाव छ त्यसलाई समान गुणस्तर कायम हुने गरी लेखिएको हुनाले कतिलाई ती शब्दहरू जस्तो संस्कृत शब्दहरू कतिलाई गाह्रो पनि हुन्छ, त्यसले गर्दा त्यो बुझ्न गाह्रो भएको होला। हामी के भने अलि सामान्य सस्तो सुन्ने बानी परिसकेका छौँ नि त, त्यसले गर्दा त्यस्तो हुनसक्छ।
भनेको यो माथिल्लो स्तरको रचनालाई त्यसै अनुसारको सङ्गीत र स्वर दिनु अझ अप्ठ्यारो पनि, अथवा तपाईँले त अरू गीत पनि गाइराख्नु भएको, गजल त अरू पनि गाइराख्नु भएको थियो, त्यो गाउँदाखेरि अथवा यसको सङ्गीत निर्माण गर्दै गर्दाखेरि चाहिँ सामान्य नियमित अरू जस्तै भयो कि अथवा केही अप्ठ्यारो सप्ठ्यारो केही पनि भयो यसमा?
होइन, यस्तो छ, यो सामान्य भन्दाखेरि सिर्जनालाई कसरी सामान्य र असामान्य भनेर परिभाषित गर्ने भन्ने कुरा पनि गाह्रो छ होइन। यो न कुनै नाप्न सकिने न तौलिन सकिने, यो चाहिँ केवल हामीले महसुस गर्ने कुरा हो। त्यो व्यक्तिपिच्छे नै फरक हुन्छ फेरि। यो सिर्जनाको सन्दर्भमा अब त्यो जुन शाब्दिक उच्चारण रह्यो, त्यसको जुन मौलिकता छ त्यसलाई ध्यान दिँदाखेरि त अलि कठिनै हुन्छ नि। त्यसभित्र जुन हामीले प्रयोग जुन गायन या सङ्गीतका माध्यमबाट प्रस्तुत गऱ्यौँ, मैले सङ्गीत र गायनका माध्यमबाट यसलाई कति प्रस्तुत गर्न सकेँ भन्ने कुरा त्यो श्रोता दर्शकहरू या त्यसका विज्ञहरूले भन्ने कुराहरू होला। तर शब्दको हिसाबले सामान्य शब्द चाहिँ यो होइन। त्यसले गर्दाखेरि मेरो साङ्गीतिक यात्रामा जुन मैले यसलाई सङ्गीतबद्ध गरेर गाउने प्रयास गरेँ। त्यो मेरो लागि कठिन कुराहरू नै थियो भन्ने लाग्छ मलाई, किनभने सामान्य तरिकाले यो सङ्गीतबद्ध पनि भएन। मैले भने नि कुनै चाहिँ एउटा सङ्गीत आउँछ, त्यसैलाई हामी ठ्याक्कै गऱ्यौँ भने व्यावसायिक हिसाबले सफल हुनका लागि ती त्यस्ता चिजहरू जो एउटा झिल्को या चट्याङ जसरी पनि आउँछन्, सुन्दाखेरि एकजना गीतकार प्रभावित भएपछि यसलाई राम्रो मेलोडी भयो, यसलाई रेकर्ड गरौँ भन्ने पनि हुन्छ। यो भनेको यसको जन्मिएको मिति नै एक शताब्दी व्यतीत भइसकेको अवस्थामा यसलाई सामान्य तरिकाले लिन हुन्न भन्ने कुरामा चाहिँ म सचेत चाहिँ थिएँ। त्यो हिसाबले अन्य सिर्जनाहरूभन्दा यसलाई विशेष समय दिएर नै गरिएको हो।
यो पछि जब रेकर्ड भयो, गजल रेकर्ड भइसकेपछिका प्रतिक्रियाहरू अहिले सामान्यतया हेर्दै जाने हो भने यो भयो, नयाँ भयो, नयाँ काम भयो भनेर त्यसरी नै अब विभिन्न सञ्चार माध्यमले पनि स्थान दिइराखेको हामी पाउँछौँ, हेर्छौँ होइन। अरू त्यस्तो केही छ कि यो गजल रेकर्ड भइसकेपछि तपाईँले पाएको प्रतिक्रिया अथवा अनुभव जो चाहिँ साँच्चीकै राम्रो काम हुन सक्यो भन्ने तपाईँलाई लागिराखेको होला अहिले पनि?
अब यो हजुर र मलाई लाग्छ यो जतिखेर मैले गजल पाएँ त्योदेखि आजसम्म हजुर सँगसँगै हुनुहुन्छ जस्तो प्रश्न आइरहेछ कि होइन। प्रश्नहरू चाहिँ टक्क आउँदाखेरि त्यसको उत्तर पनि त्यो लय मिलेर आज हामी बहरबद्ध कुराकानी भने जस्तो। यो रेकर्ड भइसकेपछि मलाई चाहिँ के जानकारी छ भने स्रष्टाको भौतिक शरीर नभइसकेको अवस्थामा या चाहिँ निधन भइसकेपछि या हामी स्वर्गारोहण भन्छौँ भइसकेपछि 50 वर्षपछि नैतिक अधिकार चाहिँ प्रतिलिपि अधिकार जुन कायमै रहन्छ, तर त्यो सिर्जनालाई कसैले पनि प्रयोग गर्न, छाप्न, गाउन, प्रसारण गर्न पाउँछ भन्ने चाहिँ त्यो हाम्रो अहिलेको कानुनमा छ, प्रचलित कानुनमा छ।
अहिलेको प्रचलित कानुनमा
त्यो भइसकेपछि मैले यसका लागि उहाँका छोराछोरीहरू या कुनै सन्ततिहरूलाई सोध्नु आवश्यक थिएन कानुनका हिसाबले। तर मलाई के लाग्यो भने यो एउटा सृजनात्मक काम हो जुन यो भावनासँग पनि जोडिएको छ भनिसकेपछि यो तयार गरेर मैले उहाँका छोरा, उहाँ आफैमा पनि प्राज्ञिक व्यक्तित्व प्रोफेसर डाक्टर पद्मप्रसाद शर्मा देवकोटाज्यूलाई मैले सोध्ने प्रयास गरेँ। अनि जोडिनका लागि उहाँ अस्ट्रेलियामा बस्नुहुँदो रहेछ त्यो बेला। हामी फेसबुकका माध्यमबाट जोड्यौँ, मैले पठाएँ, मैले यस्तो यस्तो गर्दैछु भनेर पठाएँ। तर उहाँले मैले सङ्गीत गरेँ या गाएँ भन्ने त उहाँलाई थाहा थिएन, कसले गर्यो भन्ने भयो। पछि सङ्गीत र गायन राम्रो छ भन्नुभयो उहाँले। त्यो भन्दै गर्दा 1% जस्तो कतै मैले न्याय गरेँ कि महाकविज्यूको सिर्जनामा भन्ने जस्तो चाहिँ मलाई लाग्यो। तर उहाँले कहाँबाट पत्ता लगाउनु भयो, कसरी गर्नुभयो भनेपछि योभन्दा अगाडि हामीले सबै भनेका कुराहरू मैले उहाँलाई भनेँ। अनि त्यो उहाँलाई सुनाइसकेपछि ल उहाँले खुसी व्यक्त गर्नुभयो भनेर जसको मैले अघि नाम लिएँ नारायण नेपालज्यू, उहाँसँग यो छन्दमा पनि छ, बहरमा पनि छ भनिसकेपछि उहाँ लगायत केही साथीहरूले पनि यसलाई शास्त्रीय सङ्गीतमा यसको सरगम आलापहरू राखेर यसलाई अझ भव्यतम ढङ्गले प्रस्तुत गर्दाखेरि अझ राम्रो हुन्छ कि भनिसकेपछि मैले फेरि त्यो कुरालाई मनन गरेर त्यो दोस्रो प्रश्न फेरि पद्म सरलाई गरेँ। गरिसकेपछि उहाँले होइन, कतिपय अब शास्त्रीय सङ्गीतमै हुनुपर्छ भन्नेहरूका लागि त्यो उचित प्रश्न या उत्तर होला, तर मेरो लागि तपाईँले जे गर्नुभएको छ यो नै ठिक छ।
होला,
अब शास्त्रीय सङ्गीत एक प्रकारको परम्परागत सङ्गीत पनि भयो र मेरो पिताजीको सन्दर्भमा उहाँ चाहिँ त्यही परम्परागत शैलीमा हिँड्नुपर्छ भन्ने चाहिँ सोचको मान्छे होइन, केही त्यहाँबाट बाहिरिनुपर्छ, केही फरक तरिकाले नै अगाडि बढ्नुपर्छ भन्ने सोच भएको हुनाले म शास्त्रीय सङ्गीतमै हुनुपर्छ गजल भन्ने बित्तिकै भन्नेमा छैन, समग्र जनमानसले त्यसलाई चाहिँ स्वीकार्नु चाहिँ पर्छ भनेपछि यसैलाई नै
अन्तिम रूप दिनेतर्फ तपाईँलाई।
अन्तिम रूप दिउँ भनिसकेपछि यसैलाई अन्तिम रूप दिइयो र यसैलाई छायाङ्कन गरेर अगाडि बढाउने प्रयत्न गरियो, जसमा चाहिँ मेरा असाध्यै अनन्य मित्र कवि निर्देशक हेम प्रभासले यसलाई निर्देशन गर्नुभयो र वीरेन्द्र भाट विपिनले छायाङ्कन र सम्पादन गर्नुभयो। मलाई लाग्छ देवकोटा सङ्ग्रहालय नेपाल सरकारको पहिलो साहित्यिक सङ्ग्रहालय पनि हो र यो जुन गजल पनि खिचियो यो मलाई लाग्छ देवकोटा सङ्ग्रहालयभित्र खिचिएको पहिलो दृश्य पनि हो भन्ने मलाई लाग्छ।
यो सँगै अबको योजना यहाँको कि अरू पनि यस्ता विभिन्न ऐतिहासिक कृतिहरूको अध्ययन अनुसन्धान गर्ने र तिनीहरूलाई फेरि यसरी नै दस्तावेजको रूपमा तयार पार्ने खालको हो कि यो एउटा पाटो थियो, एउटा संयोग जस्तो मात्रै थियो कि अथवा अरू केही पनि हामीले अपेक्षा गर्न मिल्छ भविष्यमा तपाईँको तर्फबाट?
यो पनि फेरि महत्त्वपूर्ण प्रश्न छ। म केही फरक नै होस् भन्ने चाहन्छु। म जतिखेर यो समयमा काम गरिरहेको छु, मेरो मन मस्तिष्क या समग्रमा यो शरीर जसरी चलिरहेको छ, यो चलायमान भइरहँदासम्म केही पृथक कामहरू पनि हुन सकुन् भन्ने पनि मलाई लाग्छ, जुन पेसागत कामहरूभन्दा केही फरक। त्यो कुरामा म केही घोत्लिरहेको पनि छु। त्यो जुन कुरा मैले अहिले यहाँ ठ्याक्कै भन्न सकेन।
मिल्दैन,
कस्तो हुन्छ भने केही ऐतिहासिक कामहरू भइसकेपछि भन्दाखेरि त्यसको महत्त्व यो भनियो भने फेरि भनी त सकियो, त्यो उत्साह घट्छ त्यो सफलता प्राप्त गर्नका लागि भनिन्छ।
धेरै हुन्छ
त्यसले गर्दा त्यस्तै केही ऐतिहासिक कामहरूको सोचमा चाहिँ छु म। सम्भवतः केही समयपछि यस्तै केही कामहरू आउँछन्, जुन अब पेसागत हिसाबले गर्नुपर्ने कामहरू त छँदैछन्।
हुन्छ। त्यो भनेको जस्तो यहाँले अन्तर्राष्ट्रिय 50 भाषामा सङ्गीत, 50 भाषाका गीतलाई सङ्गीत गरेर पनि त्यो एउटा रेकर्ड कायम गर्नुभयो, त्यस्तो खालको त्यो अन्तर्राष्ट्रिय स्तरको हो कि अथवा नेपाली साहित्यभित्रैको, सङ्गीतभित्रैको, गीतभित्रैको अथवा समग्रमा यहीँसँग सम्बन्धित विषयवस्तुमा नै नयाँ कुराको अपेक्षा गर्ने हो?
नयाँ कुरामा त मलाई के लाग्छ भने हामी जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्छौँ होइन। हामी जहाँ जन्म्यौँ, जुन माटोमा हिँड्यौँ, जहाँ टेक्यौँ, जुन हावा लियौँ, पानी पियौँ, जहाँ घाम ताप्यौँ। हुन त समग्रमा हेऱ्यो भने त घाम पानी हावा सबै यो राष्ट्रको हुँदैन, तर पनि जुन एउटा सीमारेखा कैद गरिएको छ र त्यहाँको नागरिकता हामीले गोजीमा राखेर हिँडेका छौँ भनेपछि त्यो सीमारेखालाई मैले भन्न खोज्दैछु। समग्रमा नेपाली भाषा, साहित्य या सङ्गीतकै थोरै पनि एउटा उन्नयन होस् भन्ने उद्देश्यका लागि गर्न खोजिएका कामहरू छन्। अब अन्तर्राष्ट्रिय रूपमा जस्तो के भने अन्य कामहरू जस्तो रेकर्डै राख्नका लागि यस्तो कामहरू मबाट हुँदैनन्, किनभने जुन भाषा वृद्धि चाहिँ हुनसक्छ। अब पहिला 12 भाषाको गरियो अनि अहिले 50 भाषाको गरियो। त्यसले गर्दा मलाई लाग्छ कम्तीमा पनि हामी संयुक्त राष्ट्रसङ्घभित्र बोलिने ती भाषाहरूलाई, सबै भाषाहरूलाई समेटेर गर्न पाए त हुन्थ्यो। जस्तो 100 झन्डै 92 93 कति भाषा छन् के, त्यस्तो त लाग्छ। अब त्यो एउटा ठुलो भगीरथ प्रयत्न हो भन्ने मलाई लाग्छ होइन। त्यसमा पनि सामान्य समयले नहुने। कम्तीमा पनि फेरि के लाग्छ भने यी सबै क्या स्वास्थ्य शिक्षाहरू नेपालीका लागि फ्रीमै हुनसक्छ भन्ने खालको त्यो एउटा त्यस्तो महानायक यो देशमा जन्मियो भने एउटा क्रिएटिभ काम गर्छु भन्ने मान्छेले भविष्य सोच्न नपरोस् कि उसले निर्धक्क भएर चाहिँ आफ्नो खोज अनुसन्धान र विविध यस्ता ऐतिहासिक पृष्ठका कामहरू गर्न सकोस्। त्यो युवा पुस्ता निर्धक्क भएर चाहिँ म आर्थिक रूपले कुनै कुरामा अल्मलिनु पर्दैन, मेरो ब्रह्मले देखेको जुन चाहिँ एउटा ऐतिहासिक काम बन्छ जसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि त्यसले महत्त्वपूर्ण परिचय बनाउन सक्छ भन्ने कुराहरू बनाउनका लागि म लगायत म जस्ता थुप्रै युवाहरूले त्यस्ता सोच बनाइरहनु भएको छ हो भन्नेमा म विश्वस्त छु। तर के भने स्रोत साधनको जुन अभाव छ नि, त्यसले गर्दा कतै कतै त्यो मान्छेभित्र त्यो सोच, त्यो कल्पना, त्यो क्षमता भएर पनि कतै अल्मल्लिरहेको, भनेको समयभन्दा अलि ढिलो भइरहेको जस्तो पनि महसुस हुन्छ। त्यस्तो त्यो एउटा महानायकको पनि मेरो कल्पना हो फेरि, तर त्यो खै होला जस्तो त देखिन्न अहिले तुरुन्तै। तर अब जिन्दगी आशामा बाँच्ने हो, आज अँध्यारो भए पनि भोलि उज्यालो होला, त्यही उज्यालोको बाटोमा हिँड्न सकौँला भन्ने पनि लाग्छ।